तो नमस्ते साथीहरू, तमुन सबैनीलाई आज लै मेरा ये आजका नयाँ भ्लगमा स्वागत छ। तो साथीहरू, तमुन सबैनीलाई थाहै छ कि म यहाँ पिथौरागढ है हल्का दूर यहाँ बुंगाछिना आर्यो, जो यो इन्डियामा पडन्छ। म चाहिँ बैतडीबठे यहाँ आर्यो केही दिनकी लेखा। अब तमलाई त्यो कुरा थाहै छ, मुइले आगा भिडियोमा लै भनिसकिराख्यौ। और आगा दिनका बनाया भिडियोमा मुइले ठाउँका बारेमा मात्रै भने और ब्याकग्राउन्ड थोडा क्लियर नाथ्यो, तब धेकुन नाइ पाए निकै। और आजका भिडियोमा म तमलाई यहाँको सिन मस्त हिसाबले देखाउने वालो छु। आजको यो भिडियो बहुत निको हुने वालो छ, भिडियोलाई चाहिँ तम लास्टसम्म हेरिदिया। तो गाइज, मुइले यहाँ आगा दिनका भिडियोमा चाहिँ यहाँको पुरा सिन धेकुन नाइ पाए, क्याकि उ दिन मौसम खराब थियो, थोडा पानी पड्डे पड्डे जसो हुन्ना थियो, तबै मुइले निकै धेकुन चाहिँ नाइ पाए। तर म आजका यही भिडियोमा चाहिँ पुरा एकदम स्पष्ट यहाँको सिन देखाउने वालो छु। यहाँ कति निको छ, यहाँको सिन कति दामी छ भन्ने कुरा सब देखाउन। ल हेर, म चाहिँ अहिले यही डाँडामा, म घर चाहिँ यहाँ हो, इत्तेला घर चाहिँ धेकिन अरे यहाँबठे। म यहाँ यही डाँडामा आरे, म यहाँ हामीलाई उहाँ फाग्लो भन्नान्, यहाँ चाहिँ अब के भन्नान् त मलाई थाहा नाइ। इत्तेला अरे यहाँबठे बहुत मस्त देखिन्छ सिन। इत्तेला सब यहाँका केटानले आउने ठाउँले यो रहेछ कि यहाँ इदल बहुत कुछ टक्क ल्याउने रहेछन्, खाने रहेछन्। इत्तेला बठे मस्त यहाँको सिन एकदम दामी हुनाले चाहिँ यहाँ बसिबर मजाले इन्जोय गर्दै रहेछन्। और पल्ली म तमलाई धेकुन जो मैले भन्थेँ कि 200-300 मिटर ठुलो, एकदम ठुलो लामो गुफा छ भन्थेँ, ऊ गुफा इत्तेला हो, पुरै इत्तेला हो। इत्तेला बनाइयो छ, इत्तेला बठे क्यामेरामा यो ले खासै निकै देखिन हो। इत्तेला हो, ढुङ्गा तलमुण छ। और एक गुफा उ डाँडाका तलमुणले रहेछ, यहाँ दुई रहेछन्। मैले सोध्थेँ बुढा मान्सुनलाई, उनले ये गुफा बठे त मन्दिरसम्म गइने रहेछ कि गुफा गुफा बठे त मन्दिरसम्म पुगिने रहेछ, इसो छ यहाँ। त ये डाँडाका पारी चाहिँ पिथौरागढ, यहाँबठे 1 घन्टा लागन्छ, 1-1.5 घन्टा जल्लो, ज्यादा लागे 1.5 घन्टा लागन्छ, 1.5 घन्टामा पुगिन्छ पिथौरागढ। और हेर, यो गाउँ हो, गाउँले यहाँको कम मस्त छ। ल हेर, यो चाहिँ जो म भन्ना थियो टेक्निकल कलेज यो हो कि यहाँ एचएम, इन्जिनियर पर्सेर और यहाँ नर्सिङ, यी सब टेक्निकल कुराहरू यहाँ पढाउनान् कि। यो बहुत ठुलो रहेछ, सब बिल्डिङ चार चार तलाका छन्, यति ठुलो छ कि यो, उसले चार पाँच बिल्डिङ छन् यिन। और ये डाँडामा हेर, मेरो पछा ये डाँडामा चाहिँ मन्दिर छ एक, इत्तेला हो। ये डाँडामा एक मन्दिर छ, इत्तेला पूजाले लागन्छ, बहुत ठुलो पूजाआजा हुन्छ, डेली होरन्छ। जे होस् यहाँ टन्न मान्छे हुनान्। और यहाँले छ एक मन्दिर, इत्तेलाले एक मन्दिर छ। ठाउँ त एकदम यसो छ कि यसो मस्त ठाउँ छ यो, अब कुरै छाडिदिए, यसो मस्त बहुत निको ठाउँ छ। ल हेर, यो ब्याकग्राउन्ड हेर, यो यहाँको सिन हो क्या। तमुनलाई यो ठाउँ कसो लाग्यो तमुन कमेन्टमा बताया। और म अहिले इसा ठाउँमा आइरह्यो ल। और माथिका उही डाँडामा ले मन्दिर छ। म अहिले झान, अब त्या डाँडामा झान। ताबठे कसो धेकिने रहेछ, मुइले कबै त झाइन अरे, त्यो कसो धेकिने रहेछ, मुइले यसो हेर्दा। तो गाइज, ठाउँ चाहिँ यहाँ बहुत बढिया लाग्यो मुइलाई। आज चाहिँ यहाँको मौसम थोडा सफा हुनाले मुइले यतिकैले धेकुन पाएँ, न त यहाँ बेलुका बेलुकातिर पानी पड्डे जसो हुन्छ, खास निको भ्यू नाइ देखिनो। मुइलाई लै यहाँका बारेमा सबै कुरा थाहा नाइ थिन। मुइले अब अरुनले भने अनुसारको यसो बताइयो तमुनलाई। ल हुन्छ साथीहरू, अब आजकी लेखा यतिकै। मुइलाई पुरा आशा छ कि आजको यो भ्लग तमुनलाई बहुत मन पड्यो हुने हो। अगर भ्लग मन पड्यो भनेपछि चाहिँ भ्लगलाई लाइक, कमेन्ट और सेयर गरिदिया। और ये पेजमा नयाँ छ भनेपछि चाहिँ पेजलाई फलो गर्दै जिन बिसर्या। अब भेट्ला अर्का भ्लगमा, उन्ज्यासम्मकी लेखा बाई।